हाम्रो अध्यक्षज्यूको मुखबाट, उहाँको मुखारबिन्दुबाट आज औपचारिक रूपमा घोषणा हुनेछ हाम्रो नगर कमिटी। यसै गरी हाम्रो नगर कमिटीहरू घोषणा भइसकेपछि हामी बिस्तारै वडा कमिटीहरू पनि तयार गर्दै यो सङ्गठनलाई वडा क्षेत्रमा मजबुत र बलियो बनाउँदै लैजानेछौँ। त्यसकारण सम्पूर्ण हाम्रा युवा साथीहरू, विशेष गरेर यो देश बनाउनको लागि हुटहुटी बोक्नुभएका हाम्रो सम्पूर्ण युवा साथीहरू यो देश निर्माण महाअभियानमा सहभागी हुनको लागि अथवा स्वच्छ र निष्पक्ष ढङ्गले यो देशको सेवा गर्छु भन्ने चाहना हुने हाम्रा युवा भाइ बहिनीहरू पनि यो सङ्गठनमा प्रवेश गर्नको लागि तयार रहनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र विगतमा हामीले अरू बिरुवाहरू पनि नरोपेको होइन, हामीले थुप्रै बिरुवाहरू रोप्यौँ यहाँ वडा क्षेत्रमा रहेर। कसैले कङ्ग्रेसको बिरुवा रोप्यो होला, कसैले एमालेको। हामीले आशा गरेको फलहरू प्राप्त भएन, आशा गरेको फलहरू प्राप्त भएन। आउँदै हुनुहुन्छ र यो एउटा महाअभियानमा जोडिँदै जोडिँदै गइराख्नु भएको छ। आज पूर्वबाट यो सल्किएको आगो बिस्तारै बिस्तारै पश्चिमतिर पनि सल्किँदै गइरहेको छ र यो देशव्यापी बन्दै गइरहेको छ र यो बनाउनुपर्छ, यो बनाउनुपर्छ। किनभने यो श्रम संस्कृति पार्टी भनेको एउटा देश निर्माण गर्ने एउटा महान अभियानमा लागेको पार्टी हो। विगतको पार्टीहरू जस्तो छलकपट बाँडछाँड गर्ने हाम्रो कुनै पनि नियत छैन र हामीले कसम खाएका छौँ हाम्रा किराँतीहरूको आस्था उद्गम बिन्दुमा गएर, साल्पा सिलुचुङमा गएर हाम्रा नेतृत्वहरूले कसम खाएर आउनुभएको छ, पाथिभरा मन्दिरमा गएर कसम खाएर आउनुभएको छ। त्यसकारण हामी यो देशको, यो माटोको कसम खाएर भन्न चाहन्छौँ, हामी विश्व मेरो हकमा भन्ने भने आजसम्म मैले कुनै पनि राजनीतिक दलमा आबद्ध थिइनँ, तर जुन बेला मैले एउटा हाम्रो नेतृत्वकर्ताको काम देखेँ र कामलाई देखे पश्चात आज मैले आफ्नो सारा घरका समस्याहरूलाई पनि थाती राखेर यो देश निर्माणमा लागिरहेको छु। त्यसकारण यो देश निर्माणको महाअभियानमा तपाईँहरू पनि नछुट्नुहोस्। यदि तपाईँहरूले छुट्नुभयो भने हाम्रो देश पछि पर्छ, हाम्रो राष्ट्र पछि पर्छ। त्यसकारण यो हाम्रो देशलाई जुरुक्क उठाउनको लागि अब हामीले इमान्दारितापूर्वक आफ्नो काम गर्ने यहाँ श्रमदाताको सङ्गठनमा हामी सबै आबद्ध हुनैपर्छ। त्यसकारण संस्कृति पार्टीमा आबद्ध हुँदै जानु आजको आवश्यकता हो। यो युगले मागेको चिज हो, यो देशले मागेको चिज हो। त्यसकारण तपाईँहरू पनि ढिला नगर्नुहोस्। यो श्रम संस्कृति पार्टीको यो देश बनाउने महाअभियानमा सहभागी भएर आबद्ध हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, म कुनै पनि राजनैतिक पार्टीको दलमा आबद्ध नभएको मान्छे आज देश बनाउने व्यक्ति जुन नेतृत्व मैले देखेँ, त्यसकारण आज मेरो सारा आफ्नो परिवारहरूको पेट काटेर आज यो ठाउँमा उभिएको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसकारण हामी सबै अब सत्यको पक्षमा लड्ने बेला आएको छ।
अहिले चाहिँ यहाँ मेयर हर्क साम्पाङको स्वागतको लागि आफ्नो वेशभूषामा सजिएर
स्वागतको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
हेलो,
धेरै एक्साइटेड हुनुहुन्छ।
मेयर हर्क साम्पाङलाई welcome
तपाईँले भेट्नु भएको छ कि छैन उहाँलाई?
स्वागत गर्नको लागि।
गर्नको लागि चाहिँ
आज तपाईँ सबैजना फर्स्ट टाइम भनेपछि निकै एक्साइटेड हुनुहुन्छ।
यति सुन्दरीहरू, चक्कर घटीकी सुन्दरीहरू बिस्तारै हिँड्नु
प्रतिक्रियामा भेट्नु भएको छ कि छैन?
ल।
उहाँ कतिको मनपर्छ तपाईँहरूलाई? धेरै मनपर्छ। उहाँको भिजन उहाँलाई श्रमदाता सघाउनुको लागि तपाईँ रेडी हो?
हामी यो महेन्द्र गेट नजिकै आइसकेका छौँ र श्रम संस्कृति पार्टी अध्यक्ष मेयर हर्क साम्पाङको स्वागतको लागि चाहिँ यो ठाउँमा।
यो भाषा मेयर हर्क साम्पाङको लागि बजाउनुहोस् न।
अहिले चाहिँ उहाँहरू नारासहित अहिले यो प्रतीक्षामा हुनुहुन्छ।
भाइ,
गाडी जाम हुने भिडभाड स्वागतको लागि लाइन लागिरहेको छ। सबै साथीहरूलाई स्वागत गर्न